आसन्न मृत्यु खोकिराख्यो। गजल कविता निरपेक्ष हुन सक्दैन, पोएटिक फ्लेभर आउनै पर्छ। आसन्न मृत्यु खोकिराख्यो, बोझ जिन्दगीको बोकिराख्यो। आसन्न मृत्यु खोकिराख्यो, बोझ जिन्दगीको बोकिराख्यो। गाँस्यो नाता आधारोसित, गाँस्यो नाता आधारोसित, उज्यालो सधैँ खोजिराख्यो। गाँस्यो नाता आधारोसित, उज्यालो सधैँ खोजिराख्यो, बोझ जिन्दगीको बोकिराख्यो। जाँदैन केही साथमा तिम्रो, केही जाँदैन जाँदा साथमा। ट्राफिक सिग्नल पनि हुँदैन अर्को यात्रामा जाँदा। ब्याङ्कमा कसले लकरमा पैसा राखेको छ, दाजु भाउजूहरूको बाउआमाको छ, त्यो पनि ब्याङ्कले खाइदिन्छ। जाँदैन केही साथमा तिम्रो, कात्रोमा किन गोजी राख्यौ? जाँदैन केही साथमा तिम्रो, कात्रोमा किन गोजी राख्यौ? बोझ जिन्दगीको बोकिराख्यौ। पलायन हुँदा विदेशतिर, पलायन हुँदा विदेशतिर, बगानो आँसु रोकिराख्यौ। पलायन हुँदा विदेशतिर बगानो आँसु रोकिराख्यौ, बोझ जिन्दगीको बोकिराख्यौ। तिम्रो पोसाक खै सुहाएन, तिम्रो पोसाक खै सुहाएन, लगाएर क्याप टोपी राख्यौ। तिम्रो पोसाक खै सुहाएन, लगाएर क्याप टोपी राख्यौ, बोझ जिन्दगीको बोकी राख्यौ। इज्जत लुटिँदा यहाँ सधैँ द्रौपदीको, इज्जत लुटिँदा यहाँ सधैँ द्रौपदीको, आँखा आफ्नो छोपी राख्यौ, आँखा आफ्नो छोपी राख्यौ, बोझ जिन्दगीको बोकी राख्यौ। मेरो प्रार्थना सुन्नै चाहेनौ, मेरो प्रार्थना सुन्नै चाहेनौ, नबोल्ने देउता ढोगी राख्यौ। मेरो प्रार्थना सुन्न चाहेनौ, नबोल्ने देउता ढोकी राख्यौ। मैले तिमीलाई सम्झिरहेँ, मैले तिमीलाई सम्झिरहेँ, तिमीले अरूलाई सोचिराख्यौ। मैले तिमीलाई सम्झिरहेँ, तिमीले अरूलाई सोचिराख्यौ, बोझ जिन्दगीको बोकिराख्यौ। माइक त ठिक छ। यति विघ्न पछ्याउँदा पनि, यति विघ्न पछ्याउँदा पनि उपेक्षाले कति खोचिराख्यो, उपेक्षाले कति खोचिराख्यो। आफ्नो मुख फोर्दिनौ कहिले, आफ्नो मुख फोर्दिनौ कहिले, मेरो माया जोखिराख्यो। आफ्नो मुख फोर्दिनौ कहिले, मेरो माया जोखिराख्यो। दियो केवल अपमान र पीडा, दियो केवल अपमान र पीडा, खुसी भएभरको खुसी राख्यो। सम्झना के दिलाए पुराना ती दिनको, सम्झना के दिलाए पुराना ती दिनको, भुइँमा आँसु पोखिराख्यो, भुइँमा आँसु पोखिराख्यो। माग्दा हिसाब मेरो बैंकको, माग्दा हिसाब मेरो बैंकको, नङ आफ्नो टोकिराख्यो, नङ आफ्नो टोकिराख्यो, बोझ जिन्दगीको बोकिराख्यो। मलाई यो गजल लेख्नुभन्दा पनि छान्न गाह्रो पर्छ। विभिन्न मानसिकताका रुचिका चाहिँ हुन्छन्। अब एउटा रमाइलो रोमान्टिक त अब म फरमाइसी भयो भने पछि सुनाउला। यो अहिले कविहरू धेरै सस्तो भए, गजलकारहरू पनि धेरै सस्तो भए।
यो मुलुकमा केही सस्तो छ भने राजनीति र कवि, तर पहिचानको सङ्कट छ। कायम आफ्नो पहिचान राख्नु। सायद मैले 20 मिनटमा सुनाएको थिएँ होला। कायम आफ्नो पहिचान राख्नु, जारी तिम्रो उडान राख्नु। कायम आफ्नो पहिचान राख्नु, जारी तिम्रो उडान राख्नु। नभेटिएला कोही तिमीलाई चिन्ने, नभेटिए कोही तिमीलाई चिन्ने, किनेर ऐना बडेमान राख्नु। किनेर ऐना बडेमान राख्नु, कायम आफ्नो पहिचान राख्नु। बोल्न जाने जिब्रोमा अमृत, बोल्न जाने जिब्रोमा अमृत, नजाने बिख ज्ञान राख्नु। कायम आफ्नो पहिचान राख्नु। लाग्यो भने दारीमा आगो, यहाँ धेरै भाइको दारी देखेँ। लाग्यो भने दारीमा आगो, टिक्दैन जुङ्गा, ध्यान राख्नु। लाग्यो भने दारीमा आगो, टिक्दैन जुङ्गा, ध्यान राख्नु। काप्रोमा गोजी हुँदैन, फेरि आयो काप्रोमा। काप्रोमा गोजी हुँदैन हेर, बिक्रीमा किन इमान राख्नु, बिक्रीमा किन इमान राख्नु, कायम आफ्नो पहिचान राख्नु। मन्दिर होस् गाउँ बाहिरै, हाम्रो कस्तो विडम्बना हेर्नुहोस् त। मन्दिर यस्तो ठाउँमा हुनुपर्थ्यो, सुनसान ठाउँमा, एक्लास ठाउँमा, निर्विघ्न पूजा आराधना सम्पन्न हुन सक्नु, तर त्यो भिडभाडमा थियो। चिहान हुनुपर्थ्यो एक्लास भिडभाडमा, चौबाटोमा। मान्छेलाई थाहा होस् मेरो गन्तव्य के हो, म जानुपर्ने कहाँ हो, मेरो टुङ्गो कहाँ हो, त्यो बिच चौराहामा हुनुपर्छ। मन्दिर होस् गाउँ बाहिरै, मन्दिर होस् गाउँ बाहिरै, बस्तीभित्र चिहान राख्नु, बस्तीभित्र चिहान राख्नु, कायम आफ्नो पहिचान। धन्यवाद, नमस्कार। तर अन्तमा एउटा सानो गजल के हो त्यसबारेमा सानो दुई अरब। त्यो के छ भने हामीले बजारमा के किन्न जाँदा, यहाँ त छ थाहा छैन, हामीले हर्लिक्स किन्यो भने एउटा मग पनि फित्तैमा आउँछ, ब्लेड रेजर किन्दा ब्लेड पनि आउँछ, त्यस्तै हो यो। अदब र अनुशासनमा राख्न सके बरालिएको सन्तान पनि अचल हुँदो रहेछ। अदब र अनुशासनमा राख्न सके बरालिएको सन्तान पनि असल हुँदो रहेछ। ढङ्ग पुर्याएर बनाए सानो चिटिक्क परेको घर पनि कोही कोहीलाई महल हुँदो रहेछ। यहाँ त्यही देखेँ मैले, सानो सानो घर, भुइँतले घर, बडा मजा लाग्यो मलाई। ढङ्ग पुर्याएर बनाए सानो चिटिक्क परेको घर पनि कोही कोहीलाई महल हुँदो रहेछ। हो त्यस्तै हुनुपर्थ्यो सिर्जना पनि, हो त्यस्तै हुनुपर्थ्यो सिर्जना पनि। कलात्मक शर्त निर्वाह गरिएको तर गरिएन, तर गरिएन। कुशल शब्द शिल्पीको हातमा परे पो राम्रो र सुन्दर गजल हुँदो रहेछ। धन्यवाद।